यो 7 दिने युवा लक्षित हामीले चाहिँ IT र पत्रकारिता सम्बन्धी तालिम दिइरहेका छौँ र 16 गतेबाट सुरु भएर आज हामी समापन पक्षमा पुगेका छौँ। र यो तालिम चाहिँ किन दिनु पर्यो भनेर चाहिँ हामीले समग्र बुझ्दाखेरि उपत्यकामा कुनै पनि नगरपालिकाले यस्तो तालिम, युवा लक्षित तालिम नलिएर आएको भएर टोखा नगरपालिकाले अब भर्खरै जेनजी आन्दोलन पनि भएको र युवाहरूको लागि चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ IT सम्बन्धी कसरी चाहिँ हामी आइटीमा चाहिँ मैत्री भएर जोडिएर चाहिँ अगाडि बढ्ने र पत्रकारिता कसरी गर्न सकिन्छ र पत्रकारिता गर्नेहरूको चाहिँ जोखिम, चुनौती, अवसर बारेमा चाहिँ यो तालिम हामीले सञ्चालन गरेका छौँ। र यो गरिसकेपछि यहाँ रहेका टोखाका युवा, यहाँ टोखावासीहरू चाहिँ अझ थप यो टोखालाई चाहिँ समृद्ध बनाउन यसले थप मद्दत गर्छ भन्ने विश्वासका साथ हामीले यो तालिम आयोजना गरेका हौँ। समग्रमा हामीले यो 18-20 का मान्छेहरू भनेका छौँ, केही तलमाथि उमेरका हुनुहुन्छ, तर धेरै मान्छे विभिन्न सेक्टरका युवादेखि लिएर टोल सुधारका, अनि त्यसपछि लाएर चाहिँ भर्खर कलेज पढेका यी सबै पक्षकालाई चाहिँ हामीले जोडेका छौँ। जबको अपर्च्युनिटी चाहिँ हामीले कोसिस गरिरहेका छौँ, सम्भव त हुनसक्छ, तर मैले हिजो पनि उद्घोष गरेको छु कि उहाँहरू सबै मध्येबाट तिनजना चाहिँ, एकजना तिनजना चाहिँ के त भन्दा जजेस बनाउनुहोस्, एउटा टिम बनाउनुहोस् र त्यसले चाहिँ के त भन्दा तपाईँहरूले टोखा नगरपालिका समग्र राम्रो पक्ष, नराम्रो पक्ष र टिकटक बनाउनुहोस्, टोखाले चाहिँ के त भन्दा पुरस्कृत गर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले त्यो अनुरोध गरेका छौँ र उहाँहरूलाई थप अरू चाहिन्छ भने त्यो तालिम दिने अवसर पनि हामी जुटाउँछौँ भन्ने कुरो गरेका छौँ। र उहाँहरू एकदम उत्साहितका साथ, यो नयाँ विषय रहेछ, उहाँहरू एकदमै उत्साहितका साथ सिक्नु भएको छ, एकदमै खुसी हुनुभएको छ। हामी आगामी वर्ष पनि गर्छौँ, अझ यसलाई एडभान्स तालिम गर्छौँ। र किनभने पत्रकार भन्नेमा हामीले एकदमै सजिलो पेसा भन्ने भन्थ्यो, नेपालको चाहिँ चौथो अङ्ग सजिलो छ भन्ने थियो, तर त्यो होइन रहेछ। यसका चुनौतीहरू यसका चाहिँ धेरै रहेछन्। हामीले उहाँहरूले भनिरहँदाखेरि यसका चुनौतीहरू धेरै छन्। हामीले हेर्दा प्यानलमा बसेर इन्टरभ्यू दिइरहेका, टेलिभिजनको चाहिँ स्क्रिनमा चाहिँ आएर चाहिँ बोलिरहेको, त्यो त्यति सजिलो होइन रहेछ। त्यसको चाहिँ धेरै चाहिँ चुनौतीहरू रहेछ। तर पनि के त भन्दा जहाँ चुनौती छ त्यहाँ अवसर छ भन्ने रहेछ र यो चुनौती र अवसर दुवैलाई चाहिँ उहाँहरूले बुझ्नु भएको छ। अन्तमा तालिम लिनेहरूलाई सबैलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँहरूले सिकेको कुरालाई व्यवहारिक पक्षमा उतार्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।